सुखिन भवन्तु ते। अक्षय तृतीयाको दिन यी चिज किन्नाले 10 गुणा भाग्य वृद्धि भएर जान्छ। विक्रम सम्वत 2079 साल बैशाख 20 गते अक्षय तृतीया परेको छ। यो दिन यी चिज किन्नाले तपाईको भाग्य 10 गुणा वृद्धि हुनेछ। 2079 साल बैशाख 20 गते अक्षय तृतीया तिथि परेको छ। यो दिन भनेको महत्त्वपूर्ण दिन भयो। यो दिन किनेका केही यस्ता सरसामानहरू, केही यस्ता वस्तुहरू, केही त्यस्ता चिजहरूले तपाईलाई जीवनभरि शुभ परिणाम दिन्छ, शुभ परिणाम प्राप्त हुँदै जान्छ। अक्षय भन्नुको अर्थ के हो त? अक्षय भनेको जुन कुरा क्षय हुँदैन, जुन कुरा कहिल्यै नष्ट हुँदैन, त्यो अक्षय भयो। हामी अक्षयता भन्छौँ नि, छेद नभएको, नटुक्रिएकोलाई अक्षयता भन्छौँ नि। हामी त अक्षयता भन्ने बित्तिकै कनिका पनि अक्षयता सम्झिन्छौँ, तर जुन चिज छेद भएको हुँदैन त्यो अक्षयता भनिन्छ। जुन चिज क्षय हुँदैन त्यो अक्षय हुन्छ। अक्षय भनेको नष्ट नहुने, अक्षय फल, अक्षयता अथवा अक्षय सफलता, अक्षय धन, अक्षय खुसी, यी सम्पूर्ण कुरा हामीलाई चाहिने हाल्छ। अक्षयको अर्थ कुनै पनि कहिल्यै नसकियोस् भन्ने बुझिन्छ। यस्तो खुसी, यस्तो इज्जत, यस्तो मान जीवनमा मिलोस् जुन बाँचुन्जेल नसकियोस्, क्षय नहोस्, नष्ट नहोस्। वर्षमा 3.5 शुभ मुहूर्त हुने गर्छ। त्यसमध्येको एउटा शुभ मुहूर्त हो अक्षय तृतीया। एकदमै महत्त्वपूर्ण कुरा है, एक्का राख्नुहोस्। कुन हो? अक्षय तृतीया एउटा महत्त्वपूर्ण साइत। यस्तो शुभ समय, यस्तो शुभ दिन, यस्तो शुभ संयोगमा हामीले कस्ता चिजको किनमेल गर्नाले जीवनमा शुभ फल प्राप्त हुन्छ त? आउनुहोस्, यस विषयमा म तपाईलाई जानकारी दिन्छु। यस वर्ष कहिले? वैशाखको 20 गते है, बैशाख 20 गते 2079 सालको बैशाख 20 गते यी चिज तपाईले किन्नुहोस्। किन किन्नुहोस्? अक्षय तृतीया छ। नम्बर 1 सुन किन्नुहोस्। सक्नुहुन्छ केही ठुला गहना जोड्नुहोस् यो दिन। सक्नुहुन्न तपाईले भने ठुला गरगहना जोड्न नसक्ने परिस्थिति छ, आर्थिक अभावका कारणले गरगहना जोड्न नसकिने अवस्था छ भने पनि सानो चिज थोरै पैसाको भए पनि सुन किन्नुहोस् यो दिन। सुनको फुली बनाउन सकिन्छ, सानो टप, सानो मुन्द्री, औँठी जे सकिन्छ बनाउनुहोस्। तपाईको जति क्षमता छ त्यो हैसियत अनुसारको, क्षमता अनुसारको किन्नुहोस्। तर अक्षय तृतीयाको दिन सुन जरुर किन्नुहोस्। यो दिन किनेको सुनले तपाईलाई बहुतै ठुलो लाभ दिन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो यो, हेक्का राख्नुहोस्। अक्षय तृतीयाको दिन किनेको सुनले तपाईलाई बहुतै ठुलो लाभ दिन्छ। यो दिन किनेको सुनले घरमा धनको वृद्धि गराउँछ, सुखको वृद्धि गराउँछ, जीवनमा हरेक काममा सफलता पनि प्राप्त हुन्छ। मेरो प्यारे हजुर, यो दिन सुन किन्नु भनेको शुभ दिन हो, एकदमै शुभ मानिन्छ। जे सक्नुहुन्छ, जति सक्नुहुन्छ सुन चाहिँ किन्नुहोस् है, मेरो अनुरोध हो यो तपाईलाई। अर्को कुरा, तपाईले चाँदी किन्न पनि सक्नुहुन्छ। अक्षय तृतीयाको दिन चाँदी किन्नाले पनि हामीलाई सुख प्राप्त हुन्छ भनिन्छ, मनमा शीतलता गराउँछ चाँदी किन्नाले। अक्षय तृतीयाको दिन चन्द्रमा उच्च स्थानमा हुन्छन्, यो बेला चाँदी किन्नु भनेको पनि राम्रो हो। मनको शीतलताको लागि अक्षय तृतीयाको दिन किनेको चाँदीले तपाईलाई शुभ फल प्रदान गर्छ। त्यस कारणले तपाईले चाँदी किन्दा पनि फरक पर्दैन। सुन किनेको बहुत राम्रो भयो। सुन किन्नै नसकिने परिस्थिति आयो भने पनि चाँदी किन्न सक्नुहुन्छ। नम्बर 2, सम्पत्ति, घर जग्गा। यो अक्षय तृतीयाको दिन पारेर घर जग्गा किन्नु, घर जग्गा बैना गर्नु, किनेको बैना गरेको घर जग्गा पास गर्नु अत्यन्त शुभ मानिन्छ। यो दिन तपाईले सम्पत्ति जोड्न सक्नुभयो भने यो सम्पत्तिले अब तपाईको थप सम्पत्तिको वृद्धि गराएर ल्याउँछ, थप सम्पत्तिमा बढोत्तरी गराउँछ, धनले धन तान्छ भने जस्तै यो दिन किनेको सम्पत्तिले तपाईलाई धेरै सम्पत्तिको मालिक बनाउँछ मेरो प्यारे हजुर। अर्को कुरा, अक्षय तृतीयाको दिन धान वा चामल किन्नु पनि एकदमै शुभ मानिन्छ। तपाईको घर धनधान्यले भरिपूर्ण गराउँछ धान, यो दिन तपाईले धान किन्नाले। त्यसकारण अक्षय तृतीयाको दिन अलिकति भए पनि धान किनेर राख्नुहोस् है घरमा। तपाईले अक्षय तृतीयाको दिन कुनै पनि यन्त्र किनेर घरमा स्थापना गर्न सक्नुहुन्छ। कस्तो यन्त्र? कस्तो प्रकारको यन्त्र? तपाईले स्फटिक यन्त्र किन्न सक्नुहुन्छ।
हैन, श्रीयन्त्र किन्न सक्नुहुन्छ। यो समयमा यन्त्र किन्नु पनि शुभदायक भनेर मानिन्छ। तपाईले यी सामानहरू अक्षय तृतीयाको बिहान 5:30 बजेदेखि दिउँसोको 1 बजेर 5 मिनट जाँदाको समयसम्म किन्नु अत्यन्त राम्रो समय हो है। विक्रम सम्वत 2079 साल वैशाख 20 गते बिहान 5:30 बजेदेखि 1 बजेर 5 मिनट जाँदासम्मको समयभित्र तपाईले यी सामानहरू किन्नु तपाईका लागि एकदमै लाभप्रद हुन्छ। माता लक्ष्मीको चरण पैताला किन्नु पनि यो दिन शुभ मानिन्छ। तर माता लक्ष्मीको चरण कि त चाँदीको किन्नु होला कि त सुनको किन्नु होला है। फेरि यो दिन किनिएको माता लक्ष्मीको चरणले तपाईको घरमा जीवनभरि लक्ष्मीको कृपा बनिराख्छ, कृपा बनाइराख्छ। मेरो प्यारे हजुर, यी नै अक्षय तृतीयाको दिन किन्नुपर्ने महत्त्वपूर्ण सामानहरू हुन्। मैले तपाईलाई बताएको छु, व्याख्या गरेको छु, चर्चा गरेको छु, हेक्का राख्नुहोला। वर्षका शुभ संयोग, महत्त्वपूर्ण संयोग मध्येको एउटा संयोग अक्षय तृतीयाको यो संयोगमा तपाईले यी चिजहरू किन्नु तपाईका लागि एकदमै घरमा सुख शान्ति र समृद्धि भित्राउँछ। घरमा सुख हुन्छ, शान्ति हुँदैन, शान्ति हुन्छ, सुख हुँदैन। विभिन्न कुराको अभावले हामी छटपटिएका छौँ, ग्रसित छौँ। न दिनभर हामीलाई भोक लाग्छ, न रातमा निन्द्रा लाग्छ। त्यसकारण यो चिन्ताग्रस्त समय, यो दुविधाग्रस्त समय, यो दुःखको समयमा तपाई हाम्रा दुःख, समस्या र चिन्ता र उल्झनबाट मुक्त गराउनका लागि अक्षय तृतीयाको दिन, खास गरी गृहस्थ जीवनमा फसेका हामी, कलियुगमा जन्मिएका हामी, गृहस्थ जीवन जिउन पर्ने हामीलाई आर्थिक अर्थोपार्जनले, अर्थले बहुतै ठुलो भूमिका खेल्ने भएको कारणले गर्दा वैशाख 20 गतेको अक्षय तृतीयाको दिन तपाईले यी चिजहरू किन्नु तपाई हाम्रा लागि एकदमै उत्तम हुन्छ, एकदमै लाभ गराउँछ। यो दिन किनेको श्री सम्पत्तिले, यो दिन किनिएको यी चिजले, जुन चिजको मैले चर्चा गरेँ, यी चिजले हामीलाई धेरै नै ठुलो उन्नति र प्रगतितर्फ डोर्याउँछ भनेर भनिन्छ। त्यसै कारण तपाईले अवश्य पनि यी कार्यहरू गर्न सक्नुहुनेछ। एउटा शुभ समय हो। हामीले कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँ हामीले विचार गरेका छौँ कि छैनौँ, बहुत मन परेको चिज किनेर ल्याउँछौँ, तर त्यो चिज किनेको दिनदेखि त्यही चिज लाएर हिँड्न नपाउने, त्यही चिजको प्रयोग गर्न नपाउने परिस्थिति सिर्जना भएको हुन्छ। बहुत दुःख गरेर, बहुत कष्ट गरेर, खाए नखाए गरेर घर किन्यो, त्यही घरमा सरेको दिनदेखि घरमा झैझगडा, विवादको विवाद, अस्पतालको अस्पताल, कैयन मान्छेहरूलाई भएको हुन्छ। मैले किन यो भने त भन्दा कहिलेकाहीँ सही चिज किन्दा किन्दै पनि, सही चिज भित्राउँदा भित्राउँदै पनि समय सही भएन भने त्यसले हामीलाई परिणाम सही दिँदैन। त्यस कारणले यी कुराहरू हामीले जान्न र बुझ्न जरुरी छ। ल त विषयवस्तु सकियो। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिलेलाई बिदा पाऊँ। जय होस्।